म एउटा भित्रै इन्ट्रेस्टिङ कुरा तपाईँलाई सोध्न चाहन्छु र गर्न चाहन्छु।
छँदैछ
के सम्मानित सर्वोच्च अदालतका जो अहिले न्यायाधीशहरू हुनुहुन्छ, प्रधान न्यायाधीशहरू, उहाँहरू शुशिला कार्की प्रधानमन्त्री भएकोमा खुशी छन्?
हजुर, अब हेर्नु, सर्वप्रथम अब यो हामीले संवैधानिक व्यवस्थै यस्तो गऱ्यौँ कि तत्कालीन अवस्थामा संविधान सभाको म्याद चाहिँ 3-3 महिना थप्दै जाँदा यो म्याद थप्नु संविधान विपरीत भयो भनेर मुद्दा परेपछि खिलराज रेग्मीले यो म्याद थप्न मिल्दैन भन्नुभयो र पछि त्यो 63को अन्तरिम संविधानको चाहिँ धारा 158को बाधा अड्काउ फुकाउ अनुसार चाहिँ फेरि मन्त्री परिषदको अध्यक्ष हुन जानुभयो र त्यो मन्त्री परिषदको अध्यक्ष बन्न मिल्दैन भनेर डाक्टर चन्द्रकान्त ग्यावाली, म, अहिलेका गृहमन्त्री ओम प्रकाश लगायतले हामीले मुद्दा हाल्यौँ र त्यही बेलामा चाहिँ सर्वोच्च अदालतको चाहिँ इजलासले अब कल्याण श्रेष्ठ, शुशिला कार्की सबै हुनुहुन्थ्यो त्यो इजलासमा, उहाँहरूले चाहिँ यो मन्त्री परिषदको अध्यक्ष बन्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ भन्नुभयो र अहिलेको अवस्थामा उहाँहरू आफै गृहमन्त्री र प्रधानमन्त्री बन्ने अवस्थामा पुग्नुभयो। तर त्यो अवस्था के थियो भन्दा हेर्नुहोस्, अब आन्दोलन थिएन, सामान्य अवस्थामा संविधान सभाले टाइम थपिराखेर संविधान बनाउन नसकेको अवस्था अथवा चाहिँ एउटा सर्वपक्षीय सरकार बनाउनु दलहरूको सहमतमै खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएको थियो। तर अहिले चाहिँ आन्दोलनको जगमा आन्दोलन जसरी चर्केर गयो, नरोकिने अवस्था भएर संविधानको ट्र्याकबाट चाहिँ अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बाहिर जानुभयो, उहाँ राजीनामा दिएर हिँड्नुभयो। त्यसपछि त राष्ट्रपतिलाई, सेनालाई, आन्दोलनकारीलाई सबैलाई एक ठाउँमा ल्याएर साम्य बनाउनु पर्ने अवस्था थियो र त्यो अवस्थामा शुशिला कार्कीको नाम आयो, जो आफै जेनजी पनि होइन, जेनजी आन्दोलनलाई चाहिँ अगुवाई गरेर हिँडेका मान्छे पनि होइन, त्यहाँ सहभागी भए पनि उहाँ चाहिँ अर्कै हिसाबले जानुभएको भन्ने कुरा आएको छ र उहाँको नेतृत्वमा सरकार बनिसकेपछि जेनजी आन्दोलन थामथुम भयो र चुनावको मिति चाहिँ अब घोषणा भएर गइरहेका छ। त्यसकारण अब यो संविधान ट्र्याकमा ल्याउनुको लागि चाहिँ चुनावै एउटा विकल्प उपाय म देख्छु। संसद पुनर्स्थापना भयो भने फेरि यही पुराना दलको विरुद्धमा जसरी जेनजी सडकमा आएको थिए, फेरि त्यही अवस्था भयो भने